हेलो नमस्ते, म फेरि पनि अर्को भिडियो लिएर आएको छु। यो चाहिँ फेरि हाम्रो च्याप्टर 2 एकाउन्टिङ फर सेयरको लागि यसको यो लास्ट भिडियो हुनेछ पार्ट 11 भनेर। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ यो टपिकहरू छुटेको हुनाले चाहिँ मैले तपाईँहरूलाई यो छुट्टै एउटा भिडियोमा चाहिँ राख्दिनँ भनेर चाहिँ यो भिडियो बनाएको। यसमा हामी हेर्नेछौँ टाइप्स अफ सेयर क्यापिटल, सँगसँगै mixed allotment problem with forfeiture entry है, र अर्को भनेको चाहिँ लास्टतिर हामी हेर्छौँ marks allocation of for board exam. यो च्याप्टरबाट एकाउन्टिङ फर सेयरबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा कति मार्क्सको क्वेसन आउँछ भन्ने कुराहरू हामी यहाँबाट हेर्नेछौँ। र लागौँ हाम्रो टपिकतिर। टाइप्स अफ सेयर क्यापिटल। पहिलो हाम्रो टाइप छ authorise share capital. Authorise share capital is the maximum amount of capital that company can raise by issuing share to the public. Is mentioned in MOA while registering into public limited company with per share price. यो अथराइज सेयर क्यापिटल भनेको के हो भने कुनै पनि एउटा के भन्छ पब्लिक लिमिटेड कम्पनीले म्याक्सिमम कति भ्यालुसम्मको सेयर चाहिँ पब्लिकलाई बेचेर त्यहाँबाट पैसा ल्याउँछ भन्ने त्यो म्याक्सिमम एमाउन्टलाई भने हो अथराइज सेयर क्यापिटल। र यो भनेको कति बेला हुन्छ भने नि, यदि एउटा पब्लिक लिमिटेड कम्पनी रजिस्ट्रेसन प्रोसेसमा गइरहेछ भने त्यति बेलाको एउटा डकुमेन्ट एमओए भन्ने हुन्छ, त्यसमा मेन्सन गरिएको हुन्छ है भोलिको दिनमा कम्पनीले यदि सेयर बेच्नु पर्यो भने म्याक्सिमम कति भ्यालुसम्मको सेयर चाहिँ उसले बेच्ला भन्ने म्याक्सिमम लिमिटेसन्स हो। त्यो सँगसँगै के मेन्सन गरेको हुन्छ भने एउटा सेयरको प्राइस कति रुपियाँ हुनेछ भनेर। जस्तो for example, if company has registered Rs 20 lakh to be raised by issuing share to the public at the rate Rs 100, then maximum number of share that is authorized share equals to 20,000 shares, that is 20 lakh divided by Rs 100. यसरी हामी हेर्छौँ एउटा कम्पनी चाहिँ 20 लाख भ्यालु बराबरको चाहिँ रेजिस्टर्ड गरेको रहेछ आफ्नो एमाउन्ट अफ क्यापिटल होइन, जसमा चाहिँ यदि कम्पनीले भोलिको दिनमा 20 लाख बराबरको पैसा उसले खोज्यो र म्याक्सिमम नम्बर अफ सेयर कतिवटा बेच्न मिल्छ, 20,000वटा सेयर बेच्न मिल्छ भनेर यसलाई नै हामी भन्छौँ। यो 20,000वटा सेयर भनेको अथराइज नम्बर अफ सेयर हो, यो 20 लाख भनेको चाहिँ अथराइज सेयर क्यापिटल हो है। एमाउन्टलाई हामी क्यापिटल भन्छौँ र नम्बरलाई हामी के भन्छौँ, सेयर। र यो 100 भनेको चाहिँ हामी यसलाई पार भ्यालु भन्ने गर्छौँ, फेस भ्यालु पनि भन्छ, यसलाई हामी नोमिनल भ्यालु पनि भन्ने गर्छौँ। Share offered by the company, जतिवटा सेयर कम्पनीले पब्लिकलाई बेच्छु भनेर सोचेको हुन्छ त्यसलाई हामी भन्छौँ इस्युड सेयर र त्यसबाट आउने पैसालाई हामी भन्छौँ इस्युड सेयर क्यापिटल। मानौँ यहाँ के भनेको छ, company has decided to raise Rs 10 lakh by issuing share to the public at the rate Rs 100। यहाँ के भनिदियो भने मानौ एउटा कम्पनीलाई 10 लाख बराबरको एमाउन्ट चाहिरहेछ र उसले सेयर बेचेरै ल्याउँछु भन्ने सोचेको छ र हरेक एउटा सेयरको प्राइस 100 रुपियाँ राखेको छ भने कम्पनीले 10,000वटा सेयर बेच्नुपर्ने हुन्छ भनेको छ। जस्तै यहाँ भनेको छ company must issue 10,000 share, that is 10 lakh, यो 10 लाखलाई 100ले डिभाइड गर्ने हो भने जुन नम्बर आउँछ त्यसलाई नै हामी भन्छौँ इस्युड सेयर र त्यसबाट आउने पैसालाई हामी भन्छौँ इस्युड सेयर क्यापिटल। देयरफोर अब यसबाट हामी बुझौँ यसको डेफिनेसन कस्तो हुन्छ। Therefore out of authorise number of share, the number of share offered to the public is known as issued number of share and the amount is known as issued share capital. भनेको जतिवटा नम्बर अफ सेयर कम्पनीले अथराइज गरे हुन्छ त्यसमध्ये कतिवटा सेयर कम्पनीले पब्लिकलाई बेच्दैछ त त्यही नम्बर अफ सेयरलाई हामी भन्छौँ इस्युड नम्बर अफ सेयर, त्यसबाट आउने पैसालाई हामी भन्छौँ इस्युड सेयर क्यापिटल। यहाँ माथिको इक्जाम्पलमा हेर्ने हो भने हाम्रो इस्युड नम्बर अफ सेयर कति हो, 10,000। ल यसपछि लागौँ अर्को topic, subscribe share capital. After the company has issued share to the public, the public will apply for the share of the particular company. The number of share applied by the public is known as subscribed share capital हो। जब कम्पनीले इस्यु गर्छ भनेको पब्लिकलाई बेच्न खोजेको हुन्छ। योभन्दा अघिल्लोमा हामीले के थाहा पायौँ, कम्पनीले 10,000वटा सेयर बेच्न खोजेको पो हो त, पब्लिकले एप्लाई गरेको त होइन हो। यहाँ अब कुरा के आउँछ भने पब्लिकले कतिवटा सेयर एप्लाई गरेको छ कम्पनीको लागि हो, त्यो एप्लाई गरेको नम्बर अफ सेयरलाई हामी भन्छौँ यो सब्सक्राइब सेयर क्यापिटल। यहाँ के भनेको छ थर्ड पोइन्टले, the applied share might be less or more or equal to the issued number of share. कम्पनीले जतिवटा सेयर बेच्न खोजेको छ कुनै बेला त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ अथवा बराबरै पनि हुनसक्छ। यदि मानौँ कम्पनीले 10,000वटा सेयर इस्यु गरेको छ भने एप्लाइड भनेको त्यति नै पनि हुन पायो, त्योभन्दा बढी पनि हुन पायो, त्योभन्दा कम पनि हुन पायो। जे होस् एप्लाई गरेको नम्बर अफ सेयरलाई हामी भन्छौँ issued share, sorry subscribe share र यसबाट आउने एमाउन्टलाई हामी भन्छौँ सब्सक्राइब सेयर क्यापिटल।
यसपछि हामी जान्छौँ अर्को टपिक कल्ड अप क्यापिटल। ल, कल्ड अप क्यापिटल भनेर चाहिँ के हो बुझिराखौँ। Amount of money demanded by the company to the public to pay for the number of share allotted to them is known as called up capital. ल, अब यहाँ कुरा के आयो भने जब यो पब्लिकले कम्पनीमा एप्लाई गरे हुन्छ, एप्लाई गरिसकेपछि कम्पनीले बाँडफाँड गर्छ कति सेयर दिने नदिने भनेर हो। त्यो कन्फर्म गरिसकेपछि जब कम्पनीले फेरि पैसा जब पब्लिकसँग माग्छ, त्यो मागेको पैसालाई हामी भन्छौँ called up capital. After the confirmation of share allotted to the shareholders, त्यही कुरा भनेको छ। After the confirmation of share allotted to shareholders, the company will ask for the payment in installment basis हो। यो कुरा चाहिँ फेरि इन्स्टलमेन्ट बेसिसमा हुन्छ कल्ड अप क्यापिटल भनेर। यो लमसममा त एकमुष्ट एकैपटकमा पैसा तिर्यो, त्यहाँ यो कल्ड अप भन्ने कुरै आएन। तर जब इन्स्टलमेन्ट बेसिसमा कम्पनीहरूले जब सेयर बेच्छ त्यति बेला किस्ताको कुरा आउँछ, पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता, चौथो किस्ता भन्ने हुन्छ हो। कम्पनीले पहिलो, दोस्रो र तेस्रो किस्तासम्म पैसा मागेको छ भने तेस्रो किस्तासम्म कति पैसा मागेको छ त, त्यसलाई नै हामी भन्छौँ कल्ड अप क्यापिटल भनेर है। जस्तै इक्जाम्पलमा हेरौँ के भनेको छ। Application rate Rs 20, allotment rate Rs 35 and final call Rs 45. If company has called till allotment, then called up rate is 55 हो। यदि यसरी तिनवटा इन्स्टलमेन्टमा यदि रेटहरू बाँडिएको छ र कम्पनीले एलटमेन्टसम्मको पैसा मागेको छ भने एलटमेन्टसम्मको रेटलाई हामी भन्छौँ कल्ड अप रेट र यसअनुसार आउनुपर्ने पैसालाई हामी भन्छौँ यो कल्ड अप क्यापिटल। अब लास्ट टपिक छ हाम्रो, Company has issued 10,000 share and allotted 10,000 share on allotment basis. मानौ 10,000वटा सेयरै कम्पनीले बेच्न खोजेको थियो र 10,000वटै सेयर आएको थियो र 10,000वटै सेयरलाई के भन्छ यो बाँडफाँड गरेको छ भने यहाँ के भनेको छ, referencing to the called up capital, company has called for payment till allotment Rs 55 per share of 100 per share. यदि हाम्रो पार भ्यालु भनेको 100 हो, त्यसमध्ये कम्पनीले मागेको पैसा भनेको 55को रेटले मात्रै छ भने यो 55को रेट अनुसार यदि यो 10,000वटा सेयरको पैसा मागेको छ भने टोटल एमाउन्ट कति आउनुपर्ने हुन्छ, 5,50,000। तर यो त कम्पनीले मागेको पो हो त, पब्लिकले सबै पैसा टाइममै तिर्छ भन्ने हुन्छ त? हुँदैन। त्यही भएर among all the shareholders, if a shareholder that is Ram who was allotted 200 share paid only application money but not the allotment, then calls in arrear of Ram equals to 200 into 35 Rs 7,000 हो। यहाँ के भनेको छ भने मानौ सबैसँग कम्पनीले पैसा मागेको थियो तर तीमध्ये एकजना मान्छे राम भन्ने मान्छे जसलाई 200वटा सेयर परेको थियो उसलाई चाहिँ अब एलटमेन्टसम्मको पैसा मागेको छ तर उसले एप्लिकेसनको बेला मात्रै तिर्यो, एलटमेन्टको पैसा तिरेन। त्यसो भए एलटमेन्टसम्मको रेट कति हो त? 35 हो। त्यो 35 मध्ये एलटमेन्टको 35को रेटले तिरेन भने उसले नतिरेको एमाउन्ट कति हो त? यो 7,000। त्यसो भए कम्पनीले टोटलमा एलटमेन्टसम्मको पैसा मागेको 50,000, 5,50,000 होइन, त्यसबाट 7,000 आएन भने जति एक्चुअल पैसा आएको छ यसलाई नै हामी भन्छौँ पेड अप क्यापिटल। यसलाई चलन चल्तीको भाषामा हामीले भन्ने हो भने यो तिरेको पैसा हो, पब्लिकले कम्पनीलाई तिरेको पैसालाई हामी के भन्नु पर्यो? Paid up capital. अथवा यही भनेको छ amount of money paid by shareholder is paid up capital. Share होल्डरले तिरेको पैसालाई हामी पेड अप क्यापिटल भन्नु। यसरी थियो टाइप्स अफ सेयर क्यापिटल। अब मैले तपाईँहरूलाई यहाँ mixed allotment, calls in arrear and forfeiture भएको एउटा क्वेसन राखिदिएको छु, जसमा चाहिँ यहाँ हेर्ने हो भने के भनेको छ, a public limited company issued 5,000 share. एउटा कम्पनीले 5,000वटा सेयर बेच्न खोजेको छ जसको रेट कति हो। अब यसलाई चाहिँ प्रिमियममा बेच्न खोजेको छ भनेको 10% बढी, 100को 10% बढी भनेको 110 हुने भयो। On application 30, on allotment 40, on first and final call 30 भनेको यो 30, 40, 70 र 30 भनेको हाम्रो 100 मात्रै हुँदो रहेछ। त्यसो भए यहाँ के बुझ्नु पर्यो, प्रिमियम जोडेको छैन। अब स्टुडेन्टलाई सिकाउँदाखेरि हाम्रो के भन्ने बानी छ भने यदि क्वेसनले केही भनेको छैन भने चाहिँ यो प्रिमियम भनेको कुरा चाहिँ एलटमेन्टकै बेला राख्नु है, यो भनेको स्टुडेन्टलाई सिकाउने रोल हो, रियालिटीमा जहाँ पनि हुनसक्छ। ल, हामीले यहाँ के बुझ्नु पर्यो भने क्वेसनले केही भनिदिएन भने एलटमेन्टकै बेला हुनुपर्छ।
तर यो तिनटै रेट जोड्दाखेरि त 100 मात्रै हुँदो रहेछ। यहाँ के बुझ्नु पर्यो भने यो 40मा हामीले 10 रुपियाँ चाहिँ आफै जोड्नु पर्यो है। ल ठिक छ। Application was received for 12,000 share allotted on following basis. 5,000वटा share कम्पनीले बेच्न खोजेको छ र एप्लाई गर्ने मान्छेहरू 12,000वटा सेयर एप्लाई गर्दै, जतिसुकै बढी गरे पनि कम्पनीले म्याक्सिमम दिन मिल्ने भनेको कति हो त? 5,000वटा सेयर मात्रै हो, योभन्दा बढी कसैलाई दिन मिल्दै मिल्दैन। ठिक छ। यही 12,000वटा सेयर एप्लाई भए पनि यसलाई तिनवटा ग्रुपमा बाँडेको छ र तिनवटा ग्रुपमा यहाँ के भनिदिएको छ, यो पहिलो ग्रुपमा चाहिँ 3,000 सेयर फुल एलटमेन्ट, यो 12,000 मध्ये 3,000वटा सेयरलाई फुल एलटमेन्टमा राखेको छ। जस्तो यहाँ हेरौँ है त, यही कुरालाई मैले यहाँ राखिदिएको छु तल। यही कुरालाई अब यहीँ लेखे पनि हुन्थ्यो, अब मैले यहाँ प्रोसेस वाइज चाहिँ सिकाउँदैछु। टोटल एप्लाई गरेको नम्बर अफ सेयर कति हो? 12,000। कम्पनीले टोटलमा दिन मिल्ने कति हो त? 5,000 मात्र। त्यसो भए यही लेखेको कुरालाई मैले यसरी राखिदिएको छु। ग्रुप एमा चाहिँ 3,000वटा सेयरलाई 3,000वटै सेयर दिने, यसलाई नै हामी भन्छौँ फुल एलटमेन्ट। अर्को के भनेको छ, अर्को 4,000वटा सेयरलाई प्रोराटा भन्थ्यो। ल ठिक छ, त्यो भनेको के हो त? अर्को 4,000वटा सेयरलाई प्रोराटा, 4,000वटा सेयरलाई कति दिने हो त? यो 2,000। किन यो यस्तो लेखेको? किनभने अर्को ग्रुप जुन 5,000वटा सेयर छ यसलाई त रिजेक्ट नै गरेको छ नि त। त्यही भएर यो 3, 4 र 5 मैले सिरियली लेखेँ। यो 5,000 यो रिजेक्टेड नै हो, यहाँबाट नम्बर अफ सेयर त आउँदै आउँदैन। अब फुल एलटमेन्टबाट 3,000 हुने भयो भने 5,000 म्याक्सिमम पुग्नको लागि अझै कति चाहिन्छ? 2,000 हो। यसरी हामीले एलटेडको साइडमा लेख्यौँ। यहाँबाट हेर्ने हो भने यो 3,000ले 3,000वटै सेयर पायो, 4,000ले 2,000वटा सेयर पायो, यो 5,000को ग्रुपबाट चाहिँ कोही पनि मान्छेलाई सेयर परेन भन्ने भयो। यही हो हाम्रो यो टेबलको बुझाइ। यहाँ प्रोराटा फुल एलटमेन्ट जुन लेखेको छ यसरी हामीले बुझ्नुपर्ने। अब यो वर्किङ नोट बुझौँ। अब यहाँ हेर्ने हो भने यो 3,000वटा सेयर एप्लाई गरेको ग्रुपमा चाहिँ 3,000वटै सेयर परेको छ भने यो ग्रुपमा भएको मान्छेहरूको बढी पैसा आएको हुँदैन। तर यहाँ हेर्ने हो भने 4,000वटा सेयर किन्नको लागि एप्लाई गरेको थियो, त्यसमध्ये 2,000वटा सेयर मात्रै परेको छ भने के बुझ्नुपर्छ? पक्कै पनि यहाँ बढी सेयर एप्लाई गर्दाखेरि बढी पैसा तिरेको थियो होला। हो, त्यो बढी पैसा कति हो र कति रेटले बढी हुन्छ भन्ने बुझ्नुपर्छ। अब यहाँ हेरौँ, यहाँ के भनेको छ, calculation of excess rate under prorata. यो वर्किङ नोट भनेको प्रोराटाको लागि मात्रै हो। एप्लाइड मनी यहाँ कति छ? 4,000वटा सेयर अनुसार एप्लिकेसनको 30को रेटले एप्लाई गर्दाखेरि 1,20,000 आएको रहेछ यो ग्रुपभित्रको मान्छे। तर यो 4,000वटा सेयरलाई कतिवटा सेयर मात्रै पर्यो? 2,000वटा सेयर मात्रै परेको छ। त्यसो भए 2,000वटा सेयर इन्टु 30 गर्ने हो भने 60,000 मात्रै लिनुपर्ने थियो, तर उसकै पैसा हाम्रो के भएको छ? 1,20,000 आएको। 1,20,000बाट होइन यही 60,000 युज गर्ने हो भने बाँकी अर्को 60,000 भनेको बढी पैसा आएको हो भन्ने बुझ्छ। अब हामी यसरी पनि एक्सेस रेट बुझ्छौँ अथवा यहीँ पनि हेर्न सक्छौँ। 4,000वटा सेयरलाई 2,000वटा मात्रै पर्यो भने यहाँ बढी नम्बर अफ सेयर कति हो त? यो अर्को 2,000 हो। त्यो 2,000 इन्टु 30 गर्ने हो भने 60,000 त यतिकै पनि आउँछ। ल, यसरी हामी एक्सेस मनी हामी हेऱ्यौँ। अब यहाँ कुरा के हो भने नि, हामीले रेट अनुसार पेमेन्ट गर्ने गर्छ है। त्यही भएर यो त टोटल पैसा पो 60,000 हो त, तर पर एउटा सेयरमा कति रेटले बढी आएको छ भन्ने चाहिँ बुझ्नुपर्छ। अब यहाँ यो 4,000वटा सेयरमध्ये कतिवटा सेयर मात्रै परेको छ त? 2,000वटा सेयर मात्रै परेको छ। त्यही भएर यो 2,000वटा सेयर यहाँ लेखेको, यो 4,000बाट 2,000 माइनस गरेर लेखेको होइन, यही 2,000लाई यहाँ लेखेको। अब यो 60,000लाई यो 2,000ले डिभाइड गर्ने हो भने हाम्रो रेट कति आउँछ? यो 30 हो। यही भनेको हाम्रो लागि के हो त? यो एक्सेस रेट। अब यहाँबाट के बुझ्नु पर्यो भने प्रोराटा ग्रुपभित्रको मान्छेहरूको लागि बढी पैसा कति आएको हो कम्पनीमा? 60,000। र हरेक एउटा सेयरमा कति रुपियाँ आएको छ बढी कम्पनीमा? 30 रुपियाँ बढी आएको रहेछ कम्पनी। ठिक छ, यहाँ के भनेको छ अब? Excess money received at the time of application were utilized on further allotment and calls. All the money was called and duly received except a shareholder allotted 300 share failed to pay allotment and calls भनेको छ। अब यहाँ कुरा के आउँछ भने नि, क्वेसनमा कन्फ्युजन क्रिएट हुन्छ यहाँ। अब यो 300 अरू सबले टाइममै तिर्यो, तर यो 300वटा सेयरले यो एलटमेन्ट र यो कल्सको पैसा तिरेन भन्ने हुन्छ। तर यो 300वटा सेयर जसलाई परेको छ त्यो व्यक्ति कुन ग्रुपको हो त? फुल एलटमेन्ट ग्रुपको हो कि प्रोराटा ग्रुपको हो कि? यसरी क्वेसनमा भनिदिएको हुँदैन र प्राय क्वेसनमा यसरी नै आएको हुन्छ। क्लियरली भनिदियो भने त it's okay, clearly भनिदिएन भने त्यो अवस्थामा चाहिँ हामीलाई कन्फ्युजन क्रिएट हुनसक्छ। अब यहाँ त्यो 300वटा सेयरलाई चाहिँ हैन फुल एलटमेन्ट ग्रुपकै हो भनेर मान्ने हो भने यो 300वटा सेयरको लागि यो एक्सेस रेट काम लागेन हैन, किन क्वेसनले बोलेको छैन, ठिक छ। तर यो 300वटा सेयरलाई मैले यो प्रब्लममा चाहिँ प्रोराटा ग्रुपको हो है भनेर मैले मानेको छु। ल ठिक छ, त्यसो भए 300वटा सेयरलाई यसले के भनेको छ? Fail to pay allotment and calls. त्यसो भए यसले एलटमेन्टको पैसा तिरेन, एलटमेन्टको बेला रेट कति हो? 40, अनि फेरि कल्सको पैसा पनि तिरेन, त कल्सको रेट कति हो? 30। अब मैले अघि नै भनेको थिएँ यो 40 रुपियाँ मात्र होइन है, प्रिमियम जोडेको छैन, यहाँ 10 रुपियाँ प्रिमियम जोड्ने हो भने कति हुन्छ यो? 50। अब एलटमेन्टको बेला पैसा तिरेन भन्दाखेरि म यहाँ हेर्दैछु एलटमेन्टको बेला कति पैसा तिरेन भनेर। कल्स इन एरर एलटमेन्टको बेला 300वटा सेयरसँग चाहिँ एलटमेन्टको 10 रुपियाँ जोडेर कति हुन्छ? 50। 50को रेटले पैसा लिनुपर्ने अवस्थामा हैन यो प्रोराटा ग्रुपको मैले मानेको हुनाले 50बाट के गर्नु पर्यो? 30 रुपियाँ माइनस गर्नु। कुन 30 हो यो? एक्सेस रेट, यो 30 हो। यसरी 30 रुपियाँ माइनस गर्ने हो भने बाँकी कति भयो? 20 हो। त्यो 300 इन्टु 20को रेटले पैसा तिरेन भन्दाखेरि कति रुपियाँ तिरेन? 6000 तिरेन। र यही कुरा चाहिँ हैन कतिपय अब क्वेसनै क्लियर छैन भने अब यसलाई कतिपयले के मान्न सक्छ? 300वटा सेयर भनेको फुल एलटमेन्ट ग्रुपको, त्यसो भए 300 इन्टु डाइरेक्ट 50 गर्नुपर्छ। मैले यहाँ यो प्रोराटा ग्रुपको मानेको हुनाले यो 6000 रुपियाँ हाम्रो यो आएन भनेर, ठिक छ। ल, calls in arrear first and final call 300 into 30, फेरि यसले कलको पैसा पनि तिरेको छैन, त्यही भएर फर्स्ट एन्ड फाइनल कलको रेट 30 हो। 300 इन्टु 30 गर्ने हो भने 9000 जति फर्स्ट एन्ड फाइनल कलमा पैसा तिरेन भन्ने बुझ। यसरी हामी कल्स इन एरर एलटमेन्टको बेला र फर्स्ट एन्ड फाइनल कलको बेला हामीले थाहा पायौँ। अब यहाँ कन्फ्युजन हुनु भएन, यो 300वटा सेयर कुन ग्रुपको हो भन्ने क्लियरली नभनेको हुनाले यसलाई फुल एलटमेन्ट ग्रुपको मानेको भए 300 इन्टु 50 मात्रै गर्नु पर्थ्यो। मैले यसलाई प्रोराटा ग्रुप मानेको छु, त्यही भएर 300 इन्टु 50 र प्रोराटा ग्रुपको जुन हरेक व्यक्तिको 30 रुपियाँ जुन एक्सेस रेट आएको छ त्यो माइनस गर्ने हो भने यो 6000 यसरी हामीले कल्स इन एरर निकालेको। ल, यो थियो हाम्रो कल्स इन एरर निकाल्ने प्रोसेस। अब कतिपयको बुकहरूमा चाहिँ यस्तो यस्तो खालको फर्मुलाहरू युज गरेको छ, जुन मैले अघि नै भनेको थिएँ। यो 4000वटा सेयरमध्ये 2000वटा सेयर मात्रै परेको छ भने एक्सेस नम्बर अफ सेयर कति भयो त? 2000, अर्को 2000 भयो। त्यही भएर त्यही कुरा यहाँ लेखेको छ, 4000वटा सेयरमा 4000वटा सेयर माइनस 2000वटा सेयर गर्ने हो भने बाँकी रह्यो अर्को 2000। त्यो 2000 इन्टु 30 गर्ने हो भने यही माथिकै अनुसार 60,000 आउँछ र त्यो 60,000 भनेको एक्सेस मनी हुन्छ। त्यो एक्सेस मनी कसको लागि हो त? जति नम्बर अफ सेयर परेको छ उसकै लागि हुन्छ। त्यही 2000 नम्बर अफ सेयरले डिभाइड गर्ने हो भने हाम्रो यो आउँछ एक्सेस रेट 30 रुपियाँ, जुन हामीले माथि पनि निकालेको छ। मैले यही वर्किङ नोटलाई फर्मुला अनुसार युज गर्ने हो भने यसरी युज गर्न मिल्छ भनेर मैले लेखिदिएको मात्रै। अब यसको एप्लिकेसन इन्ट्रीहरू, bank account debit 12,000 into 30। यहाँ ख्याल गर्नुपर्छ है, यहाँ प्रायः जसो स्टुडेन्टले के गर्छ भने सुरुमा इस्युड लेखा हुन्छ, यही 5000 इन्टु यो 30 गरिदिएर हुन्छ, होइन त्यो। यहाँ बुझ्नुपर्छ एप्लिकेसन कतिवटा आएको हो त, यो एप्लिकेसन इन्ट्री गर्ने बेला कतिवटा एप्लिकेसन आएको छ भन्ने ख्याल गर्नु पऱ्यो नि त। त्यही भएर 12,000वटा सेयर यो एप्लिकेसनको 30को रेटले पैसा आएको छ त 12,000 इन्टु 30 भयो 3,60,000। To share application account 12,000 into 30 3,60,000। अब यसपछि ट्रान्सफर इन्ट्री गर्नुपर्छ। सेयर एप्लिकेसन एकाउन्ट डेबिट 12,000 इन्टु 30 माथिकै एमाउन्ट हो। टु ब्याङ्क एकाउन्ट होइन, यो ब्याङ्क किन लेखेको हो त? रिजेक्ट गरेको नम्बर अफ सेयरको पैसा रिफन्ड गर्नुपर्छ, त्यही भएर to bank account 5,000 into 30। त्यसपछि कम्पनीलाई एक्चुअलमा कतिवटा सेयर मात्रै चाहिएको छ, त्यसको लागि के हेर्नुपर्छ? इस्युड नम्बर अफ सेयर। त म्याक्सिमम हाम्रो कम्पनीले दिन मिल्ने नम्बर अफ सेयर कति हो? 5,000। त्यही भएर यो इस्युड नम्बर अफ सेयर अनुसार 5,000वटा सेयर 30को रेटले, अथवा यो टेबलबाट पनि थाहा पाउन सकिन्छ। टोटलमा कम्पनीले कतिवटा सेयर दिन मिल्छ? 5000वटा सेयर दिन मिल्छ। त्यही 5000वटा सेयर भनेको क्यापिटलको ब्राकेटमा लेख्ने र एप्लिकेसनको रेट कति हो? यसरी भयो 1,50,000। अब हामीलाई त पहिल्यै थाहा छ यो एप्लिकेसनको टाइममा कति पैसा बढी आएको त, 60,000 बढी आएको। त्यही भएर यो 60,000 एप्लिकेसनको पैसा युज गरेर बढी भएको छ, यसलाई हामीले केमा युज गर्नु पर्यो? एप्लिकेसन पछि एलटमेन्ट आउँछ। एलटमेन्टको लागि युज गर्दाखेरि 2000 इन्टु 30को रेटले यो भयो 60,000। यसरी हामीले एप्लिकेसनको 3,60,000लाई होइन केही पैसा रिफन्ड गरेको छ, केही पैसा एक्चुअलमा कति चाहियो भनेर लेखेको छ, बढी भएको पैसालाई अर्को इन्स्टलमेन्ट, अर्को किस्ता एलटमेन्टको लागि युज गरेको। यो थियो हाम्रो एप्लिकेसन इन्ट्री। अब यसपछि लागौँ के भन्छ यो त्यो एप्लिकेसनको इन्ट्री थियो, यसपछि एलटमेन्टको इन्ट्री। ल अब एलटमेन्टको लागि मैले यहाँ राखिदिएको छु, अघिकै कुराहरू सबै कुराहरू सेम छ, क्वेसन पनि सबै सेम हो। एलटमेन्टको इन्ट्रीहरू share allotment account debit 5000 into 50। अब यहाँ कन्फ्युजन हुन्छ है, यहाँ 40 छ, मैले यहाँ 50 लेखेको छु। किन 50 लेखेको हो? किनभने यहाँ प्रिमियम जोडेको छैन, प्रिमियम जोडेर कति रुपियाँको रेट लिनुपर्ने हुन्छ पैसा? 50को रेटले। त्यही भएर 5000 इन्टु 50। अब फेरि यो 5000 कहाँबाट आयो? टोटलमा कम्पनीले कतिवटा सेयर बाँडेको छ त? 5000वटा सेयर बाँडेको छ। यही allotted, total allotted number of share यो 5000 हो, यसलाई नै यहाँ लेखा हो, किनभने म्याक्सिमम् 5000वटा सेयर मात्रै दिन मिल्छ। अब यिनीहरूसँग मात्रै पैसा माग्ने हो। त्यही भएर share allotment account debit 5000 into 50 lakh 50,000 to share premium account 5000 into 10 50,000 to share capital 5000 into 40। यो थियो हाम्रो एलटमेन्टको ड्यु इन्ट्री। भनेको कम्पनीले दोस्रो किस्ता एलटमेन्टको पहिला पैसा माग्नु पर्यो, पैसा माग्ने बेला यस्तो खालको इन्ट्री गर्नुपर्छ, being allotment money due to receive. कम्पनीले पहिला नोटिस पठाउने बेला यसरी इन्ट्री गर्ने हो। जब पब्लिकले यसकै पैसा तिर्न आउँछ, कति पैसा तिर्ने हो टोटलमा? 2,50,000। ल ठिक छ। अब एज अ कम्पनी हाम्रो लागि के हो त? पैसा आउनुपर्ने हो। 2,50,000बाट चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो भने एक्सेस मनी पहिले कति आएको छ त? 60,000 आएको। त्यसो भए 2,50,000मा 60,000 पहिले आएको हुनाले यसलाई मैले माइनस गरेँ, किनभने 60,000 त पहिले आएको छ। ल ठिक छ। त्यसो भए अब म यहाँ चेक गर्छु, कल्स इन एरर एलटमेन्टको बेला भएको रहेछ है यो 6,000, त्यही भएर यो 6,000 पनि मैले यहाँ माइनस गरेँ, किनभने कल्स इन एरर भनेको पैसा नतिर्नु होइन, पैसा यति 6,000 आएको छैन भनेर बुझ्नुपर्ने हुन्छ, त्यही भएर यो माइनस गरेँ। त्यसपछि calls in error account debit हुन्छ, किनभने जब जब पैसा तिर्दैन त्यति बेला हामी डेबिट साइडमा राख्नु पर्छ। टु सेयर एलटमेन्ट एकाउन्ट 2,50,000 मध्ये 60,000 पहिले आएको थियो, हाम्रो एक्चुअल इन्ट्री 1,90,000को हुनुपर्थ्यो। 1,90,000 मात्रै पैसा लिने बेला फेरि एकजना मान्छेले 6,000 नतिरेको हुनाले एक्चुअल एलटमेन्टको पैसा लिने बेला कति मात्रै आएको हो त? 1,84,000। यो हो एलटमेन्ट इन्ट्रीको एक्सप्लेनेसन। ल अब यहाँ हेरौँ है त, अघि जुन मैले यो 6,000 निकालेको थिएँ कल्स इन एरर, त्यही 6,000 यहाँ हो भन्ने मैले यहाँ एउटा हाइलाइट मात्रै गरिदिएँ। ल अब फर्स्ट एन्ड फाइनल कलमा कति पैसा नतिर्ने भनेको छ यहाँ? 9,000 जति नतिर्ने भनेको छ। अब फर्स्ट एन्ड फाइनल कलको इन्ट्री गरौँ। फेरि कम्पनीले एलटमेन्टको पैसा लिइसकेपछि केही समयपछि फेरि फर्स्ट एन्ड फाइनल कलको पैसा माग्ने बेला आउँछ। फर्स्ट एन्ड फाइनल कलको पैसा माग्ने बेला यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। Share first and final call account debit 5000 into 30 to share capital account 5000 into 30। यसरी कम्पनीले फर्स्ट एन्ड फाइनल कल भन्ने किस्ता इन्स्टलमेन्टको पैसा मागेको हो, यसलाई हामी ड्यु इन्ट्री भन्छौँ होइन। अब न्यारेसनमा यहाँ एन्ड फाइनल कल छुटेको रहेछ, तपाईँहरू आफै लेख्न सक्नुहुन्छ, being share first and final call money due to receive. अब यसपछि चाहिँ यसको receive entry, bank account debit 1,50,000 minus 9,000। किन माइनस गरेको? किनभने यहाँ हामीले पहिले थाहा पाएको छौँ फर्स्ट एन्ड फाइनल कलमा 9,000 जति पैसा आएको छैन है भनेर, त्यही 9,000लाई यहाँ entry calls in error account debit to share first and final call 5,000 into 30 1,50,000। ल यही 1,50,000 पैसा लिने बेला चाहिँ होइन, पैसा लिने बेला केही भइदियो भने 9,000 जति कम आयो, एकजना मान्छेले पैसै तिरेन, त्यही भएर 1,41,000 मात्रै आएको।
being share first and final call money received and calls in error occurred. यसरी हामी फर्स्ट एन्ड फाइनलको पनि इन्ट्री गर्छौँ। अब क्वेसनमा त हाम्रो एलटमेन्ट, कल्स र फरफिचर बनाए मैले एप्लिकेसनदेखि नै भनिदिएको, प्र्याक्टिस गर्ने बेला चाहिँ एलटमेन्टदेखि नै गर्ने भन्ने चाहिँ तपाईँहरू आफै सोच्नु होला। एक्जाममा चाहिँ यसरी एलटमेन्ट एप्लिकेसन नसोधेर एलटमेन्ट, कल्स र फरफिचर मात्रैको पनि क्वेसन सोध्न सक्छ है, विचार गर्नु। अब यहाँ माथिकै त्यही 9,000लाई मैले यहाँ इन्ट्री गरेँ भनेर हाइलाइट गरिदिएको हो। यसपछि छ हाम्रो फोरफिचर इन्ट्री है। फोरफिचर कसरी गर्ने? जस्तो share capital account debit 300 into 100 गरेको छ। त्यो फरफिचर भनेको के हो त? क्यान्सलेसन इन्ट्री हो। त्यही भएर पहिला पैसा लिने बेला सेयर क्यापिटल चाहिँ क्रेडिट साइडमा हुन्थ्यो भने यही इन्ट्रीलाई क्यान्सल गर्नको लागि यसलाई हामीले के गरे हो? डेबिट। किनभने फरफिचर भनेकै के हो त? क्यान्सलेसन अफ ओनरसिप राइट। त्यही भएर share capital account debit 300 into 100 30,000। त्यसपछि अब यो सेयर प्रिमियमको बारेमा मैले पहिलोको भिडियोहरूमा यो प्रब्लम सल्भ गरिदिएको छु, तपाईँहरू मजाले हेर्नु होला यो सेयर प्रिमियम एकाउन्ट डेबिट किन हुन्छ भनेर। अब यहाँ बुझाउँ है त। यो व्यक्तिले जसले यो कल्स इन एरर गरेको छ त्यो व्यक्तिले एलटमेन्टको पैसा तिरेन। एलटमेन्टको पैसा तिरेन भन्दाखेरि के बुझ्नु पर्यो? यसले प्रिमियम तिरेको छैन। अब चेक गरौँ है त। एलटमेन्टको रेट कति हो? 40। यसमा 10 रुपियाँ जोड्ने हो भने कति हुन्छ? 50। प्रिमियम 10 रुपियाँ जोड्ने हो। 50मा यदि एक्सेस मनी 30 रुपियाँ नै घटायो भने पनि बाँकी 20 रुपियाँ त बाँकी नै हुन्छ हो। त्यो 20 रुपियाँ बाँकी भएको अवस्थालाई हामी के भन्छौँ होइन? यसले प्रिमियम चाहिँ छुट्टै तिरेको हुँदैन। यदि पहिला उसले प्रिमियम तिरेको छैन भने चाहिँ होइन, पहिला पैसा लिने बेला कम्पनीले होइन, यदि पैसा लिने बेला चाहिँ यदि यो मान्छेसँग प्रिमियम लिएको छैन भने त्यो प्रिमियम चाहिँ यहाँ देखाउनुपर्छ। यदि प्रिमियमको पैसा लिएको भए यहाँ देखाउनु पर्दैन थियो होइन। यहाँ चाहिँ प्रिमियमको पैसा तिरेको छैन है यो मान्छेले, त्यही भएर सेयर प्रिमियम एकाउन्ट डेबिट चाहिँ यहाँ लेख्नुपर्छ। जस्तो यदि fail to pay final call मात्रै भनेको भए के बुझ्नुपर्छ? फाइनल कलमा प्रिमियम त आउँदैन। फाइनल कल मात्रै नतिर्ने अवस्थामा त प्रिमियम त यहाँ आउँदैन, प्रिमियम त यहाँ आउँछ। त्यसो भए प्रिमियम त तिरिसकेको छ भन्ने बुझाइयो। तिरिसकेको भए यहाँ प्रिमियम इन्ट्री गर्नु पर्दैन थियो है। ल, यहाँ चाहिँ फेल टु पे एलटमेन्ट भन्दाखेरि प्रिमियम तिरेन होला भनेर बुझाइयो हो। त्यस अनुसारै हामी यहाँ सेयर प्रिमियम एकाउन्ट डेबिट गर्छौँ। त्यसपछि to calls in error account 300 into 50, to share forfeiture account 300 into 60। अब यहाँ बुझौँ यो हाम्रो कल्स इन एरर कसरी भएको। ल, माथिको 6,000 र 9,000 गरी 15,000 हो। 15,000 जति उसले तिरेको थिएन, एक्चुअलमा उसले होइन यति मात्रै तिरेको थियो। 15 र 18 मध्ये 15,000 नतिरेको पैसा हो भने यो 18,000 भनेको तिरेको पैसा हो। यो अवस्थामा कम्पनीलाई 18,000 जति नाफा हुन्छ, किनभने यो मान्छे जसले एलटमेन्ट र फर्स्ट कलको फर्स्ट एन्ड फाइनल कलको बेला जति पैसा तिरेन त्यसअनुसार उसले एप्लिकेसनको बेला पैसा चाहिँ तिरेको थियो हो। त्यही भएर चाहिँ यसरी 18,000 जति कम्पनीले होइन आफूसँगै राख्छ र यो व्यक्तिको नाममा भएको सेयर पनि क्यान्सल गरिदिन्छ। र यो क्यान्सल गर्ने यो प्रोसेसलाई नै हामी के भन्छौँ? सेयर। यो थियो हाम्रो mixed allotment, calls in error र फोरफिचरसँगै जोडिएको क्वेसनको एक्सप्लानेसन्स। ल, अब यसपछि लागौँ हाम्रो अर्को टपिकतिर, marks allocated to this chapter. यो च्याप्टरको चाहिँ हाम्रो थ्योरी क्वेसन भनेको 1 मार्क्सको हुन्छ होइन। जस्तो what is share, what is के भन्छ authorise share capital, what is share capital होइन, यो what is what is भन्ने यो टपिक टपिक वाइज तपाईँहरूलाई क्वेसन सोध्ने। न्युमेरिकल क्वेसन सोध्यो भने 5 मार्क्सको यस्तै खालको क्वेसन जुन हामीले भर्खरै हेऱ्यौँ, त्यस्तो मिक्स्ड एलटमेन्ट भएको क्वेसन। अनि 2 मार्क्सको चाहिँ एसेट्स पर्चेज, नन क्यास कन्सिडरेसनको प्रब्लम, र 3 मार्क्सको क्वेसन भनेको फरफिचरको क्वेसन। यो फरफिचरको क्वेसन सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। यदि फरफिचरको क्वेसन सोध्यो भने डिभेन्चरको क्वेसन सोध्दैन, डिभेन्चरको क्वेसन सोध्यो भने चाहिँ यसो क्वेसन सोध्दैन। अथवा यो अर भन्ने कुरा चाहिँ यो के भन्छ नन क्यास कन्सिडरेसनमा पनि लागु हुनसक्छ। नन क्यासको क्वेसनमा पनि नन क्यास क्वेसन हटाएर चाहिँ फरफिचर राख्न सक्छ, त्यही भएर मैले अरमा राखिदिएँ।
एक्चुअली हामीले यहाँ हेर्ने हो भने यो सेयर भन्ने यो च्याप्टरबाट चाहिँ 8 मार्क्सको क्वेसन आउँछ भन्ने बुझ्नु। ल, अब यदि अब 3 मार्क्स पनि थप्यो भने त यो हाम्रो लगभग 11 मार्क्स हुन्छ। तर जेनरली अब यहाँ हेर्ने हो भने यो डिबेन्चर क्वेसन सोधेन भने चाहिँ होइन, सोधेन भने चाहिँ यहीँबाट सोध्यो होइन, 5 र यो 5 प्लस 2 प्लस 3 हाम्रो 10, यो 1 11 मार्क्सको हुन्छ। र अरू कुरा भनेको त हामी क्वेसन प्याटर्न हेरौँ, कस्तो कस्तो खालको क्वेसन आउँछ भनेर। ल, थ्योरी क्वेसन भनेको यस्तै खालको क्वेसन आउँछ। What is share, mention the types of share, what is share capital, write any one types of share capital, price share capital वा issued share capital, subscribe share capital, अथवा यिनीहरूको difference between, define preference share, preferred stock, यस्तै यस्तै कुराहरू तपाईँहरूलाई यो च्याप्टरबाट सोध्ने। त्यसो भए न्युमेरिकल क्वेसन कस्तो खालको आउँछ, हरेक गरेको अनुसार मिक्स्ड प्रब्लमहरू यस्तो खालको आउन सक्छ। यो कुराहरूलाई प्याराग्राफमा लेखिदिन सक्छ, अथवा मिक्स्ड भन्दाखेरि तिनटै आउँछ भन्ने पनि छैन, कुनै दुईवटा मात्रै भएको क्वेसन पनि आउन सक्छ, कुनै एउटा मात्रै खालको क्वेसन पनि आउन सक्छ, तर प्रोराटा चाहिँ आउँछ आउँछ भनेर बुझ्नु। यस्तो खालको क्वेसन आयो भने यो 5 मार्क्सको क्वेसन हुन्छ। हुनसक्छ फर्फिचर नजोडिकन क्वेसन सोध्न सक्छ। म्याक्सिमम चान्सेस के हो भने फर्फिचर नजोडिकन क्वेसन सोध्ने। त्यसो भए एप्लिकेसन, एलटमेन्ट र कल्स इन्ट्रीसम्म सोध्न सक्छ। फर्फिचर सोधिहाल्यो भने पनि त्यसको लागि नै यो मैले भिडियो राखिदिएँ। यो भयो 5 मार्क्सको क्वेसन। त्यसपछि 3 मार्क्सको क्वेसन भनेको यसरी फर्फिचर क्वेसन सोध्छ। यदि यो फर्फिचर क्वेसन सोधेन भने यसको ठाउँमा डिबेन्चरको क्वेसन सोध्न सक्छ। डिबेन्चर पनि इम्पोर्टेन्ट च्याप्टर नै हो, त्यहाँबाट क्वेसन सोध्छ नै। त्यही भएर डिबेन्चर क्वेसन सोध्यो भने चाहिँ होप्सो यो फर्फिचर नसोध्दा। त्यसपछि 2 मार्क्सको क्वेसन भनेको चाहिँ यो नन क्यास कन्सिडरेसनको, आइदर एसेट्स पर्चेसको क्वेसन जुन योभन्दा अघिल्लो भिडियोहरूमा मैले राखिदिएको पनि छु, अथवा बिजनेस पर्चेसको क्वेसन, यस्तो खालको क्वेसन, तलको क्वेसन। त्यही भएर यो अर भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ। यसरी च्याप्टर 2 मा कस्तो कस्तो खालको क्वेसन आउँछ भन्ने एउटा प्याटर्न मैले यहाँ राखिदिएको हो। त्यस अनुसारै तपाईँहरू आफ्नो इक्जामको लागि प्रिपेयर गर्नुहोला। ल, best of luck for your examinations.